कोरोना अपडेटको प्रायोजक म्याग्नस फर्मा प्राइभेट लिमिटेड।
दर्शकवृन्द नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको साँझ 6 बजेको कोरोना अपडेटमा स्वागत छ। म विश्वास खनाल। विश्वभर तीव्र रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 15 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको सङ्ख्या 1189 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा हालसम्म 1189 जना कोरोना संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा देशभर 1913 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सङ्ख्यासहित नेपालमा हालसम्म कुल कोरोना संक्रमितको सङ्ख्या 2,04,252 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज देशभर 2249 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म नेपालमा 1,64,592 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। आज देशभर 38,461 जना सक्रिय संक्रमित छन् भने पछिल्लो 24 घण्टामा 10,022 जनाको PCR परीक्षण भएको छ। त्यस्तै मैत्रीपूर्ण खेल खेल्न बङ्गलादेशको राजधानी ढाका पुगेका नेपाली राष्ट्रिय फुटबल टोलीका एक खेलाडीमा कोरोना संक्रमण पुष्टि भएको छ। ढाकामा बुधबार गरिएको कोरोना परीक्षणका क्रममा ती नेपाली खेलाडीमा कोरोना देखिएको अखिल नेपाल फुटबल महासङ्घ एन्फाले जनाएको छ। नेपाली टोलीका अन्य खेलाडीको PCR report भने नेगेटिभ आएको छ। कोरोना देखिएका खेलाडीलाई अस्पतालको आइसोलेसनमा राखिएको एन्फाले जनाएको छ। ती खेलाडीको अवस्था सामान्य रहेको छ भने कोरोना देखिएपछि उनले बङ्गलादेश सहितको पहिलो मैत्रीपूर्ण खेल गुमाउने भएका छन्। नेपालले शुक्रबार बङ्गलादेशसित पहिलो मैत्रीपूर्ण खेल खेल्दैछ। नेपालले अर्को खेल आगामी मङ्सिर 2 गते खेल्ने कार्यक्रम तय भएको छ। नेपाली खेलाडीहरूको गत साता पनि PCR परीक्षण गरिएको थियो। त्यो बेला सबैको PCR report negative आएको थियो। बङ्गलादेश उड्नु अघि पनि सबै खेलाडीसहित सबैको PCR परीक्षण गरिएको थियो। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले त्यसको तयारीका लागि बङ्गलादेशसित मैत्रीपूर्ण खेल खेल्न लागेको हो। त्यस्तै उपत्यका मेयर फोरमले छठपछि काठमाडौँ उपत्यकामा कडा निषेधाज्ञा जारी गर्न कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC सुझाव दिएको छ। काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमणको जोखिम कम गर्ने विषयमा CCMC र उपत्यका मेयर फोरमबीच बुधबार भएको छलफलमा मेयरहरूले त्यस्तो सुझाव दिएका हुन्। काठमाडौँ उपत्यकामा बढ्दो सङ्क्रमणका दर र यसलाई नियन्त्रणमा लिनका लागि कडा निषेधाज्ञाको आवश्यकता रहेको मेयर फोरमका सचिव मदन सुन्दर श्रेष्ठले बताए। तिहार र छठ लगत्तै उपत्यकामा बढिरहेको सङ्क्रमण दर नियन्त्रणका लागि निषेधाज्ञा जारी गर्न भन्ने विषयमा गम्भीर छलफल भएको उनले बताए। उपत्यकामा कडा निषेधाज्ञा आवश्यक भएको सुझाव आफूहरूले दिएको उनले बताए। त्यस्तै काठमाडौँ महानगरपालिकामा मात्र करिब 29,000मा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। महानगरको कार्तिक 23 गतेसम्मको तथ्याङ्क अनुसार 28,197 जनामा कोरोना सङ्क्रमण पुगेको छ। यहाँ 105 पहिचान नखुलेका सङ्क्रमित छन् भने काठमाडौँ महानगरपालिकामा हालसम्म 182 सङ्क्रमितले ज्यान गुमाइसकेका छन्। महानगरका सबै वडामा सङ्क्रमित सङ्ख्या 200 माथि पुगेको छ भने महानगरका अधिकांश वडामा सङ्क्रमण बढ्दो दरमा रहेको छ। महानगरको तथ्याङ्क अनुसार होम आइसोलेसनमा बस्ने सङ्क्रमितको सङ्ख्या बढिरहेको छ भने अस्पताल र संस्थागत आइसोलेसनमा बस्नेको सङ्ख्या घटिरहेको छ। हाल महानगरमा सक्रिय सङ्क्रमितको सङ्ख्या 8,637 रहेको छ। हाल 7,989 जना होम आइसोलेसनमा छन् भने संस्थागत आइसोलेसनमा 134 र अस्पतालमा 514 जना रहेको जनाएका छन्। त्यस्तै सरकारले कोरोना सङ्क्रमणबाट गम्भीर बिरामी भएका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको सम्पूर्ण उपचार खर्च बेहोर्ने निर्णय गरेको छ। पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, अर्थमन्त्री विष्णु पौडेलले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागौँ विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्गको सुरु गरौँ रुस प्रसङ्गबाट। रुसले बनाएको कोरोना विरुद्धको भ्याक्सिन स्पुतनिक भी 92% प्रभावकारी भएको दावी गरेको छ। रुसको सभेरियन वेल्थ फन्डले स्पुतनिक खोपबारे यस्तो जानकारी दिएको रोइटर्सले उल्लेख गरेको छ। हालसम्म परीक्षणको नतिजाका आधारमा उक्त खोपको प्रभावकारिता सार्वजनिक उल्लेख गरिएको छ। रुसी प्रत्यक्ष लगानी कोष RDIF को सहयोगमा विकास भइरहेको खोप 16,000 बढीमा परीक्षण गरिएको थियो। रुसले गत अगस्टमा स्पुत्निक भी भ्याक्सिनलाई स्वीकृति दिएको थियो। विश्वमा 12 लाखभन्दा बढीको मृत्यु हुने गरी विश्व अर्थतन्त्रलाई नै नराम्ररी असर पारेको कोभिड-19 संक्रमण विरुद्धको खोप उत्पादनका लागि 12 भन्दा बढी राष्ट्र लागि परेका छन्। दर्शकवृन्द, विश्व प्रसङ्गमा यस्तै अर्को क्रोएसिया रहेको छ। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा क्रोएसियाका कप्तान दोमागोए भिडाले टर्कीसँगको मैत्रीपूर्ण खेलमा कोरोना संक्रमण हुँदाहुँदै पहिलो हाफको 45 मिनटसम्म फुटबल खेलेका छन्। 3-3 को बराबरी भएको खेलमा उनले कोरोना जाँचको नतिजा आउनु अघि नै पहिलो हाफको खेल खेलेका हुन्। 31 वर्षका सेन्टर ब्याक खेलाडी भिडा पहिलो हाफमा परिवर्तन गरिएका थिए। कोरोना संक्रमित भएको पाइएपछि उनी इस्तानबुलमा नै केही दिन सेल्फ आइसोलेसनमा बस्नेछन्। टिमका बाँकी खेलाडी नेसन्स लिग अन्तर्गतको खेलका लागि स्विडेन जानेछन्। सोमबार गरिएको कोरोना परीक्षणमा सबै खेलाडीको नतिजा नेगेटिभ आएको थियो, तर पछिल्लो पटक बुधबार बिहान दिइएको स्वाब परीक्षण गर्दा भिडाको नतिजा पोजिटिभ आएको, जसले गर्दा उनी खेल खेलिरहँदा नै कोरोना परीक्षणको नतिजा आयो। क्रोएसियाको मेडिकल टिमले भिडाको नतिजा थाहा पाएपछि उनी मध्यान्तरमा परिवर्तन गरिएका थिए। क्रोएसियन फुटबल फेडरेसनले आफूहरूले खेलाडीको स्वास्थ्य अवस्था थाहा पाउने बित्तिकै UEFA को नियमानुसार सबै सुरक्षाका उपाय अपनाएको बताइएको छ। फेडरेसनले प्रशिक्षक जाल्टको डेलिकले भिडालाई परिवर्तन गर्ने निर्णय लिइसकेपछि कोरोना परीक्षणको नतिजा आएको जनाएको छ। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। विश्वभर कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या 5 करोड 22 लाख नाघेको छ। नेपाली समयअनुसार साँझ 5 बजेसम्म जोन हपकिन्स विश्वविद्यालयले प्रकाशित गरेको तथ्याङ्क अनुसार विश्वभर 5,22,08,441 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ भने 12,85,709 जनाको कोरोना सङ्क्रमणका कारण मृत्यु भइसकेको छ। 3,39,76,496 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। दर्शकवृन्द, अब लागौँ अमेरिका। अमेरिकामा आजसम्म 1,04,02,274 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ भने आजसम्म 2,41,808 जनाको मृत्यु भइसकेको छ। त्यस्तै 39,97,175 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ मित्र राष्ट्र भारत। भारतमा 86,83,916 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या आजसम्म 1,28,121 जना रहेको छ भने 80,66,501 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै ब्राजिलमा 57,47,660 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ आजसम्म मृत्यु हुनेको सङ्ख्या 1,63,368 जना रहेको छ भने 52,22,937 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै फ्रान्समा आजसम्म 19,14,919 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ आजसम्म 42,579 जनाको मृत्यु भइसकेको छ भने 13,09,177 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै बेलायतमा 12,60,198 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ आजसम्म मृत्यु हुनेको सङ्ख्या 50,457 जना देखाएको छ भने निको हुनेको सङ्ख्या यो जोन हपकिन्सको डाटाले मात्र 3,018 जना देखाएको छ। त्यस्तै अब लागौँ बङ्गलादेश। बङ्गलादेशमा 4,25,353 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 6,127 जना रहेको छ भने 3,43,131 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै साउदी अरबमा 3,51,849 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 5,590 जना रहेको छ भने 3,38,702 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै पाकिस्तानमा 3,49,992 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ आजसम्म मृत्यु हुनेको सङ्ख्या 7,055 जना रहेको छ भने 3,20,849 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। दुबईमा 1,45,579 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 520 जना रहेको छ भने 1,40,442 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै कतारमा 1,35,132 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 234 जना रहेको छ भने 1,32,153 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै कुवेतमा 1,34,159 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 826 जना रहेको छ भने 1,24,905 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै जापान 1,13,293 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जापानमा 1,851 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइसकेको छ भने 98,305 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। दर्शकवृन्द, मलेसियामा 42,872 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। आजसम्म 302 जनाको मृत्यु भइसकेको छ भने 31,073 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अस्ट्रेलियामा 27,675 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 907 जना रहेको छ भने 25,455 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब अन्तिममा दक्षिण कोरियामा 27,942 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 487 जना रहेको छ भने आजसम्म 25,404 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस संक्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्यधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाँच्छ्यु गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।